नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले शिक्षक सेवा आयोगद्वारा लिइने प्रथम पत्र जुन नि.मा.वि र प्रा.वि को लागि मैले तयार पारेको छु। प्रथम पत्रको खुला प्रतियोगितात्मक नमुना परीक्षाको लागि यो सेट चाहिँ तयार पारेको छु। सेट चाहिँ 4 रहेको छ। सेट चाहिँ तयार पारेको मिति 2082 साल फागुनको महिना 12 गते रहेको छ। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। यसमा नेगेटिभ मार्क्स पनि कटा हुन्छ 20% का दरले। तपाईले एउटा प्रश्नको गलत उत्तर दिनुभयो भने 20% अङ्क कटा गरिन्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, यारी भन्ज्याङ कुन जिल्लामा पर्छ? यारी भन्ज्याङ कुन जिल्लामा पर्छ? यदि तपाई पनि शिक्षक सेवा आयोग नि.मा.वि प्रा.वि आधारभूत तहको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। विकल्प रहेको छ दोलखा, हुम्ला, डोल्पा र दार्चुला। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ बी नम्बरको विकल्प हुम्लामा पर्दछ। प्रश्न नम्बर 2, तलको कुन भनाई गलत छ? राराताल समुद्र सतहबाट 2990 मिटरको उचाइमा अवस्थित छ। मनसुन ऋतु अनुसार चल्ने हावाको बहाव हो। नेपालको सबैभन्दा कम उचाइमा रहेको नगरपालिका जलेश्वर हो। शालिग्राम पाइने विश्वको एकमात्र नदी कर्णाली हो। कुन भनाइ चाहिँ गलत रहेको छ? ओके साथीहरू, डी नम्बरको विकल्प यो गलत रहेको छ। शालिग्राम पाइने विश्वको एकमात्र नदी कर्णाली भनेको छ। कर्णाली होइन साथीहरू, काली गण्डकी हुन्छ। अरू सबै भनाइहरू ठिक रहेको छ। तलका मध्ये एसिया महादेशमा नपर्ने कुन हो? के हो भनेको छ। एन्डिज पर्वतमाला, पामिर पठार, घाट्स रेजेल, अल्ताई पर्वतमाला। तलका मध्ये एसिया महादेशमा नपर्ने के हो? ओके, एन्डिज पर्वतमाला चाहिँ पर्दैन साथीहरू, बाँकी सबै पर्दछ। पामिर पठार पनि एसिया महादेशमा रहेको छ। घाटस रेजेल र अल्ताई पर्वतमाला पनि एसिया महादेशमा रहेको छ। दिएका देशहरूमध्ये क्षेत्रफलका आधारमा ठुलोदेखि सानो देशको सही क्रम मिलाउनुहोस्। रसिया, अमेरिका, क्यानाडा, चीन, ब्राजिल र भारत। रसिया, चीन, क्यानाडा, अमेरिका, ब्राजिल र भारत। रसिया, चीन, भारत, अमेरिका, ब्राजिल र क्यानाडा। रसिया, क्यानाडा, अमेरिका, चीन, भारत र ब्राजिल। क्षेत्रफलको आधारमा रहेको छ, ठुलोदेखि सानोको क्रममा। ए नम्बरको विकल्प चाहिँ सही रहेको छ साथीहरू। रसिया, क्यानाडा, अमेरिका, चीन, ब्राजिल र भारत। यसको सूत्र हो भने साथीहरू रसियालाई रुस पनि भनिन्छ। रुक अ चिब्रा भा भयो हैन, रुक अ चिब्रा भनेको 5वटा भा पनि आउँछ साथीहरू, रुक अ चिब्रा भा। प्रश्न नम्बर 5, तलका भनाइहरूमध्ये कुन भनाइ गलत छ? अरुण ग्रहको रङ हरियो रहेको छ। अरुण ग्रहलाई जुपिटरका हजुरबुवा भनेर पनि चिनिन्छ। वरुण ग्रहलाई असफल ताराको नामले समेत चिनिन्छ। सबैभन्दा ठुलो उपग्रह बृहस्पति हो भनेको छ। प्रश्न नम्बर 5 को सही जवाब के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 5 को सही जवाब हुन्छ सी नम्बरको विकल्प वरुण ग्रहलाई असफल ताराको नामले समेत चिनिन्छ। यो चाहिँ गलत रहेको छ। वरुणलाई होइन साथीहरू, अरुण ग्रहलाई असफल ताराको नामले समेत चिनिन्छ। तपाईहरु नोट गर्नुहोला। प्रश्न नम्बर 7, सरी साथीहरू 6, यहाँ 10 भएको छैन, मिस्टेक भएको छ। प्रश्न नम्बर 6, हिन्दू धर्मका 4 पाउभित्र तलका मध्ये कुन पर्दैन? हिन्दू धर्मका 4 पाउभित्र दया, हिंसा, शान्ति र सत्य। ओके, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प हिंसा चाहिँ पर्दैन, बाँकी सबै पर्छ। दया, शान्ति, सत्य पर्दछ। प्रश्न नम्बर 7, प्राणीको साझा घर भनेर कुन ग्रहलाई चिनिन्छ? प्राणीको साझा घर मंगल ग्रह, बुध ग्रह र पृथ्वी ग्रह। प्रश्न नम्बर 7 को सही उत्तर अनुमान गर्नुहोला। ओके, पृथ्वीको साझा घर भनेर पृथ्वीलाई, सरी साथीहरू, प्राणीको साझा घर भनेर पृथ्वीलाई चिनिन्छ। ओके, प्रश्न नम्बर 8 तिर लागौँ। नेपाललाई सत्ययुगमा के भनिन्थ्यो? नेपाललाई सत्ययुगमा के भनिन्थ्यो? सत्यवती, तपोवन, मुक्ति सोपान, नेपाल। ओके साथीहरू, नेपाललाई सतयुगमा सत्यवती भनिन्थ्यो। ए नम्बरको विकल्प सही रहेको छ। र अहिले कलियुगमा नेपाल भनिन्छ। त्रेतायुगमा तपोवन भनिन्थ्यो।
सतयुगमा सत्यवती, त्रेतायुगमा तपोवन भनिन्थ्यो। चारवटै युग छ जसमा एउटा मुक्ति सोपान पनि भनिन्छ साथीहरू। प्रश्न नम्बर 9, 1317मा कतिजना कलाकारहरूको नेतृत्व गर्दै कलाकार अर्नेको तिब्बत गएका थिए? सन् 1317 होला साथीहरू। 70 जना, 250 जना, 80 जना र 100 जना। प्रश्न नम्बर 9 को सही जवाब के हुन्छ सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 9 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 80 जना। प्रश्न नम्बर 10, लोक्ताको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? लोक्ताको जिल्ला पर्वत, बागलुङ, मुस्ताङ र म्याग्दी। प्रश्न नम्बर 10 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प बागलुङ। लोक्ताको जिल्ला अथवा झुलुङ्गे पुलको जिल्ला भनेर पनि बागलुङलाई चिनिन्छ। प्रश्न नम्बर 11, घाटा बजेट डिफिसिट फाइनेन्सिङ सिद्धान्तका प्रतिपादक को हुन्? जेन्टिन, बर्नेज, Adam Smith, Ragnar Frisch, Jenkins M रहेको छ। घाटा बजेटका सिद्धान्तका प्रतिपादक को हुन्? ओके, जेकिन्स एम रहेको छ साथीहरू, नोट गर्नुहोला। प्रश्न 12 यस प्रकार रहेको छ, कति स्थिर जेथा भएको उद्योगलाई ठुलो उद्योग भनी वर्गीकरण गरेको छ? 5 करोड, 10 करोड, 7 करोड र 15 करोड। ठुलो उद्योग भनी तपाईँ ठुलो उद्योग हुनको लागि साथीहरू डी नम्बरको विकल्प 15 करोडभन्दा बढीको जथा हुनुपर्दछ। प्रश्न नम्बर 13, सार्कको कुन अङ्गलाई नीति निर्देशक अङ्ग वा कार्यकारिणी अङ्ग मानिन्छ? स्थायी समिति, शिखर सम्मेलन, मन्त्री परिषद र सार्क प्राविधिक समिति। सार्कको कुन कुन अङ्गलाई नीति निर्देशक अङ्ग वा कार्यकारिणी अङ्ग भनिन्छ भने प्रश्न नम्बर 13 को सही जवाब हुन्छ सी नम्बरको विकल्प मन्त्री परिषद। प्रश्न नम्बर 14, सही कथनको पहिचान गर्नुहोस्। माइकल फराडेको जन्म सन् 1791 सेप्टेम्बर 22 मा भएको हो। विकासवादी सिद्धान्तका पिता भनेर चार्ल्स डार्विनलाई चिनिन्छ। पाइको मान 22/7 हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक आर्किमिडिज हुन्। डी माथिका सबै। सही कथनको पहिचान गर्नु साथीहरू। प्रश्न नम्बर 14 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै भनाइ चाहिँ सही रहेको छ। प्रश्न नम्बर 15, जैविक विविधतामा विश्वको पहिलो धनी मुलुक चाहिँ कुन हो भने तपाईँको ब्राजिल रहेको साथीहरू। जैविक विविधताको हिसाबले विश्वको पहिलो धनी मुलुक भनेको ब्राजिल हो। नेपाल र भारतबीच दौत्य सम्बन्ध कहिले कायम भएको हो? नेपाल र भारतबीच दौत्य सम्बन्ध कहिले कायम भएको भने 13 जुन 1947मा नेपाल र भारतबीच दौत्य सम्बन्ध कायम भएको थियो। प्रश्न नम्बर 17, नेपाल र चीन बीचको व्यापारिक नाका रसुवागढी नाका कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? विकल्पहरू रहेको छ साथीहरू हैन, 2070 मङ्सिर 15, 2071 मङ्सिर 15, 2073 मङ्सिर 15 र 2074 मङ्सिर 15। ओके, बी नम्बरको विकल्प सही रहेको छ। विक्रम सम्वत 2071 साल मङ्सिरको महिना 15 गते चाहिँ रसुवागढी नाका सञ्चालनमा ल्याइएको हो। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। 16औं योजनाले 2085-86 सम्ममा बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि प्रति हजारमा कति पुर्याउने लक्ष्य राखेको छ? 10, 0, 5 र 3। प्रश्न नम्बर 18 को सही उत्तर अनुमान गर्नुहोला सबै सर म्याडमहरू। भिडियो मन परेमा लाइक गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनु भएको छ भने कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। बी नम्बरको विकल्प सही रहेको छ, 0मा पुर्याउने लक्ष्य चाहिँ लिएको छ। साहित्यिक जगतमा कर्माना कुन साहित्यकारको कृति हो? साहित्य जगतमा कर्माना कुन साहित्यकारको कृति हो? विष्णु कुमारी बाइबा, झमक कुमारी घिमिरे, लेखनाथ पौडेल र मोतीराम भट्ट भने। प्रश्न नम्बर 19 को सही उत्तर अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, साहित्य जगतमा झमक कुमारी घिमिरेले चाहिँ कर्माना भन्ने कृति चाहिँ लेखेका हुन्। प्रश्न नम्बर 20, 16औं योजनाको अन्त्यसम्ममा विद्युतमा पहुँच पुगेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखेको छ? 100%, 75%, 95% र 85%। प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 20 को सही जवाब हुन्छ ए नम्बरको विकल्प 100% चाहिँ विद्युत पहुँच पुर्याउने लक्ष्य लिएको छ।
प्रश्न नम्बर 21, शिक्षा अरू केही होइन, व्यक्तिको चरित्र, आचरण र बानीहरूको निर्माण विकास मात्र हो भन्ने भनाइ शिक्षाको कुन उद्देश्यलाई सम्बोधन गर्दछ? सामूहिक, सामाजिक, राजनैतिक र व्यक्तिगत। ओके, डी नम्बरको विकल्प सही रहेको साथीहरू, व्यक्तिगत। यी सबै कुरा चाहिँ व्यक्तिगत विकास हो, जस्तैमा चरित्र, आचरण र बानीहरू निर्माण विकास मात्र हो भनेको यो व्यक्तिगत शिक्षा रहेको छ। प्रश्न नम्बर 22, लक्ष्य वा उद्देश्य प्राप्तिका लागि कुनै व्यक्तिको अन्तरात्माबाट जागरण भएर आउने आकांक्षा वा इच्छा कुन हो? व्यक्तिको आत्माबाट स्थानान्तरण, प्रेरणा, पुनर्बल र अभ्यास। ओके, बी नम्बरको विकल्प सही रहेको छ, प्रेरणा हुन्छ साथीहरू, नोट गर्दै जानु होला। प्रश्न नम्बर 23, सिकाइ आदत, ज्ञान र अभिवृद्धिको आर्जन हो, यो भनाइ कसको हो? गेटे, क्रो एन्ड क्रो, गार्भेजी र किम्बल। सिकाइ आदत, ज्ञान र अभिवृद्धिको आर्जन हो। प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प क्रो एन्ड क्रोले बनेका हुन्। प्रश्न नम्बर 24, विद्यालय जाने उमेर भन्नाले मानव विकासको कुन अवस्थालाई जनाउँछ? विद्यालय जाने उमेर किशोर अवस्था, यौवन अवस्था, उत्तर बाल्यावस्था, पूर्व बाल्यावस्था। ओके, विद्यालय जाने उमेर चाहिँ उत्तर बाल्यावस्थालाई भनिन्छ र पूर्व विद्यालय जाने उमेर भनेको अथवा पूर्व विद्यालयको उमेर भनेर पूर्व बाल्यावस्थालाई जनाउँछ साथीहरू। प्रश्न नम्बर 25, प्याभलभले कुकुर र मासुको सम्बन्ध सम्बन्धी तेस्रो प्रयोगमा घन्टी बजाउने तर खाना वा मासुको धुलो नदिने प्रतिक्रियालाई तलका मध्ये कुन सङ्केत दिएको छ? दिएका छन् CSCR, CSUCR, USC, UCR and CRUCS। प्रश्न नम्बर 25, प्रश्न नम्बर 25 को सही जवाब हुन्छ साथीहरू CSUCR चाहिँ भनेको छ। प्रश्न नम्बर 26, प्रत्येक विषय शिक्षकले आफ्नो विषयको अध्यापन कार्यका लागि बनाउने एक वर्षभरिको शैक्षणिक योजना तलका मध्ये कुन हो? प्रत्येक विषय शिक्षकले आफ्नो विषयको अध्यापन कार्यका लागि बनाउने एक वर्षभरिको एक शैक्षणिक योजना तलका मध्ये कुन हो? वर्षभरि भनेको छ पाठ्य योजना, वार्षिक कार्यपत्र, दैनिक समय तालिका, वार्षिक कार्ययोजना। प्रश्न नम्बर 26 को सही उत्तर अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 26 को उत्तर हुन्छ साथीहरू वार्षिक कार्ययोजना चाहिँ वर्षभरि शिक्षण गराउनको लागि शिक्षकले तयार पार्ने गर्दछ। वार्षिक कार्यपत्र चाहिँ विद्यालय अथवा प्रधानाध्यापकले, व्यक्तिगत प्रधानाध्यापकले र तपाईको संस्थागत तपाईको विवेशले। पाठ्य योजना पनि शिक्षकले, त्यसै दैनिक समय तालिका चाहिँ प्र र शिक्षक दुवैले तयार गर्ने गर्दछ। प्रश्न नम्बर 27, सबैलाई समान शैक्षिक अवसर प्रदान गर्न र सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता प्रदान गर्न तलका मध्ये के को आवश्यकता पर्दछ? समावेशी पाठ्यक्रम, एकीकृत विद्यालय पाठ्यक्रम, व्यवस्थित विद्यालय र शैक्षिक सामग्री। ओके, समावेशी पाठ्यक्रमको चाहिँ आवश्यकता पर्दछ। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। विद्यालय सुधार योजना कसले स्वीकृत गर्दछ? SIP कसले स्वीकृत गर्दछ? प्रधान अध्यापक, स्रोत व्यक्ति, विद्यालय व्यवस्थापन समिति, विद्यालय निरीक्षक। प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 को सही उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 28 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प, विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्ने गर्दछ र बनाउने काम चाहिँ प्रधानाध्यापकले। विद्यालय सुधार योजना कसले निर्माण गर्दछ त अथवा बनाउँदछ भने प्रधानाध्यापकले, स्वीकृत चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्ने गर्दछ। प्रश्न नम्बर 29, पाठ्यक्रम सिकाइको युग योजना हो, यो भनाइ कसको हो? Hilda Taba, Plato, Crow and Crow, John Dewey. पाठ्यक्रम सिकाइको एक योजना हो। ओके, पाठ्यक्रम सिकाइको एक योजना हो भन्ने हिल्डा टाबाले भनेका हुन् साथीहरू, नोट गर्नुहोला। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। मूल्याङ्कन शब्दले तलको कुन चाहिँ पक्षलाई बढी प्रकाश पार्दछ? परिमाणात्मक परिणाम, गुणात्मक परिणाम, मूल्य निर्धारण र डी माथिका सबै। ओके, डी नम्बरको विकल्प करेक्ट आन्सर रहेको छ। परिमाणात्मक, गुणात्मक प्लस मूल्य निर्धारण भनेको मूल्याङ्कन हो। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता तलका मध्ये कुन हो? विद्यार्थीलाई सिक्न मार्गदर्शन गर्नु, विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु, विद्यार्थीलाई सिक्न निर्देशित गर्नु, विद्यार्थीलाई सिक्न नेतृत्व प्रदान गर्नु। ओके, विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु चाहिँ आधुनिक शिक्षणको सबभन्दा बढी महत्त्वपूर्ण विशेषता रहेको छ। शिक्षक तालिम भन्नाले के बुझिन्छ? ज्ञान सिप प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि, आफूमा भएको ज्ञान सिप र अभिवृद्धिलाई परिष्कार गर्ने प्रविधि, आफूमा भएको अभाव पूर्ति गर्ने वा कमजोरी हटाउने साधन, डी माथिका सबै। प्रश्न नम्बर 32 को सही जवाब डी नम्बरकै विकल्प हुन्छ साथीहरू, माथिका सबै। यस्तो चारवटा विकल्प दिएर तपाईँको तीनवटा विकल्प दिएर डी नम्बरमा माथिका सबै छन् भने यदि तपाईँको दुईवटा विकल्प जस्तैमा एबी ठिक छ अथवा बिसी अथवा एसी ठिक छ भने तपाईँ माथिका सबै भन्ने अप्सनमा ठिक लगाउनु होला साथीहरू। प्रश्न नम्बर 33, तल दिएको श्रेणीहरूमा केही अक्षरहरू खाली छन्। दिएको विकल्पहरू मध्येबाट उपयुक्त अक्षरहरू भएको सही विकल्प छनौट गर्नुहोस्। यहाँ खाली ठाउँ दिएको छ एएबी, यहाँ खाली ठाउँ फेरि एएए, खाली ठाउँ बिबिए, फेरि खाली ठाउँ रहेको छ भने यसलाई पुरा गर्नको लागि बिबिए चाहिँ हुन्छ साथीहरू, यहाँ ख्याल गर्नुहोला। त्यसपछि रहेको छ प्रश्न नम्बर 34, तल दिएको तपाईँको यहाँ इन्टु चित्रको अथवा एक्स चित्रको पानी जल छाया कस्तो देखिन्छ, पानी जल छाया कस्तो देखिन्छ भनिएको छ। विकल्पबाट रोज्नुहुन्छ। त्यसमा यो टिओपीमा पानी छाया कस्तो देखिन्छ, पानीमा यसको छाया कस्तो देखिन्छ भनेको छ। यहाँ चित्र ए रहेको, चित्र बी, चित्र सी, चित्र डी भने चित्र ए ठिक हो कि चित्र बी ठिक हो कि चित्र सी कि चित्र डी, कुन चाहिँ ठिक रहेको छ रोज्नुहोस् भनिरहेको छ साथीहरू। ओके, पानीमा चाहिँ टिओपीको चित्र चाहिँ पानीमा यसरी राख्यो भने तपाईँको यसरी उल्टिएर देखिन्छ होइन। त्यसपछि पहिला टिओपी उल्टिएर देखिन्छ। प्रश्न नम्बर 35, किनारको नदी भए तटको के हुन्छ? किनारको नदी भए तटको के हुन्छ? बाढी, छाल, समुद्र र समुद्र तट। प्रश्न नम्बर 35 सही उत्तर अनुमान गर्नुहोस् सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 35 को सही जवाब हुन्छ सी नम्बरको विकल्प समुद्र हुन्छ साथीहरू। नदीको किनार होइन, किनार नदीको हुन्छ भने तट समुद्रको हुन्छ। म्याट्रिक्स पुरा गर्नुहोस् भनिरहेको छ। यो म्याट्रिक्स हेर्नु होला र विकल्प रहेको छ ए, बी, सी र डी रहेको छ भने यसमा कुन चाहिँ विकल्प चाहिँ ठिक रहेको छ? ओके, यो म्याट्रिक्स पुरा गर्नको लागि साथीहरू विकल्प नम्बर हाम्रो 36 को चाहिँ डी नम्बरको विकल्प रहेको छ। भनेपछि तपाईँको यो चित्र चाहिँ ठिक रहेको छ। विकल्प खाली ठाउँमा यो चित्र राख्नु होला, म्याट्रिक्स चाहिँ पुरा हुन्छ। प्रश्न नम्बर 37 तिर लागौँ। कक्षा कोठा, कालोपाटी र विद्यालयको सम्बन्ध स्पष्ट रूपमा देखाउने भन्ने चित्र कुन हो? कक्षा कोठा, कालोपाटी र विद्यालयको सम्बन्ध स्पष्ट रूपमा देखाउने साथीहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 37 को सही जवाब हुन्छ ए नम्बरको विकल्प। तपाईँको चित्र एले देखाउँछ। एमा तपाईँको यो पुरै सर्कल सबभन्दा ठुलो गोलो घेरा तपाईँको विद्यालय हो, त्यसपछि कक्षा कोठा रहेको छ, त्यसपछि सबभन्दा सानो जुन यो साथीहरू गोलो घेरा रहेको छ त्यो चाहिँ कालोपट्टि रहेको छ। प्रश्न नम्बर 38, तल दिएको आकृतिमा वर्गको सङ्ख्या कति छ? विकल्प 5, 6, 7 र 8। कतिवटा यसमा वर्गहरू रहेका छन् साथीहरू अनुमान गर्नुहोला र दिएका विकल्पमा रोज्नुहोला कुन विकल्प चाहिँ सही रहेको छ। वर्ग मात्र भनेको छ। ओके, प्रश्न नम्बर 38 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प। यसमा 7वटा वर्गहरू चाहिँ रहेका छन्। प्रश्न नम्बर 39, राम आफ्नो घरबाट उत्तर दिशातर्फ 4 किलोमिटर हिँड्छ, त्यसपछि दायाँ फर्केर 3 किलोमिटर हिँड्छ। अब उनी आफ्नो सुरुको स्थान अथवा घरबाट कति दूरीमा र कुन दिशामा होलान् अनुमान गर्नुहोस्। ओके साथीहरू, यस प्रश्नको सही जवाब हुन्छ सी नम्बरको विकल्प 5 किलोमिटर उत्तर पूर्वको दिशामा चाहिँ हुन्छ। प्रश्न नम्बर 40, प्रश्नवाचक चिन्ह छ हैन, प्रश्नमा प्रश्नवाचक चिन्ह भएको स्थानमा कुन सङ्ख्या उपयुक्त हुन्छ? दिएको विकल्पहरू मध्येबाट सही विकल्प छनौट गर्नुहोस्। ओके, तपाईँको 18 हुन्छ साथीहरू, डी नम्बरको विकल्प करेक्ट रहेको छ, नोट गर्नुहोला। प्रश्न नम्बर 40 को प्रश्न नम्बर 41, कक्षा कोठाभित्र हुने सञ्चारका अवरोधमा तलको कुन हो भनेको छ भने डी नम्बरको विकल्प सही हो साथीहरू। प्रश्न नम्बर 41 को माथिका सबै हुन्छ। भिडियोले रोकेर तपाईँहरू हेर्न सक्नुहुन्छ र कापीमा सार्न सक्नुहुन्छ। तलको कुन साइबर सुरक्षा नीतिको लक्ष्य होइन? राष्ट्रिय साइबर सुरक्षा रणनीति तथा सङ्गठनात्मक अङ्ग विकास गर्ने, साइबर सुरक्षाका सम्बन्धमा ज्ञानको स्तर बढाउने र साधन र सुविधा उपलब्ध गराउने, साइबर अपराधलाई निर्मूल गर्ने, सरकारवालाहरूबीच सूचनाको निरन्तर आदान प्रदान गर्न दिने वातावरणको सिर्जना गर्ने। प्रश्न नम्बर 42, प्रश्न नम्बर 42 को सही जवाब हुन्छ साइबर अपराधलाई निर्मूल गर्ने चाहिँ सही जवाब रहेको छ। प्रश्न नम्बर 43, कम्प्युटरमा वर्ड WORD भनेको एक प्रकारको डट हो। के हो साथीहरू? WORD word भनेको प्रोसेसर हो, मदरबोर्ड हो, हार्डवेयर हो र शब्द हो। के हो साथीहरू? अनुमान गर्नुहोला। ओके, यो चाहिँ प्रोसेसर हो साथीहरू, एमएस वर्ड यसले भनिन्छ। वर्ड भनेको एक किसिमको प्रोसेसर हो। प्रश्न नम्बर 44, हाल विद्यालयको तथ्याङ्क प्रणालीलाई व्यवस्थित गर्न प्रयोग भएको सफ्टवेयर कुन हो भने तपाईँको एमिस सफ्टवेयर चाहिँ रहेको साथीहरू, यसमा नझुक्नु होला। शैक्षणिक प्रविधिलाई शिक्षणमा तलका मध्ये कुन रूपमा प्रयोग गरिँदैन? कुन रूपमा प्रयोग गरिँदैन? साधनका रूपमा, साध्यका रूपमा, नमुनाका रूपमा, क्रियाकलापका रूपमा। शैक्षणिक प्रविधिलाई शिक्षणमा तलका मध्ये कुन रूपमा प्रयोग गरिँदैन? ओके, साध्यका रूपमा चाहिँ प्रयोग गरिँदैन साथीहरू। यो सबै बाँकी सबै रहेको छ। प्रश्न नम्बर 46, शिक्षा नियमावली 2059 हालसम्म कति पटक संशोधन भइसकेको छ? साथीहरू यहाँ 9 रहेको छ, 8, 10 र 7। कतिपटक हालसम्म शिक्षा नियमावली 2059 संशोधन भइसकेको छ भने ए नम्बरको विकल्प सही रहेको छ, 9 पटक संशोधन भइसकेको छ। नेपालको संविधानको कुन धाराले दिएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइएको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइएको हो भने साथीहरू धारा 296 को उपधारा 1 लाई प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ बनाइएको हो। शिक्षा ऐन 2028 को पहिलो संशोधन कहिले भएको थियो? शिक्षा ऐन 2028 को पहिलो संशोधन प्रश्न नम्बर 48 2033 साल कार्तिकको महिना 4 गते भएको थियो साथीहरू। प्रश्न नम्बर 49, नेपालको संविधानको कति धारादेखि कति धारासम्म मौलिक हकको हक समावेश गरिएको छ? धारा 16 देखि 46, धारा 16 देखि 48, धारा 13 देखि 43 र धारा 12 देखि 42। प्रश्न नम्बर 49 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 50, शिक्षक सेवा आयोग नियमावली 2057 सर्वप्रथम कहिले प्रकाशित भएको थियो भने प्रश्न नम्बर 50 को सही जवाब हुन्छ साथी 2057 साल 7 को महिना 24 गते चाहिँ कार्तिकको महिना 24 गते शिक्षक सेवा आयोग नियमावली 2057 चाहिँ सर्वप्रथम प्रकाशन भएको थियो।